आफ्नो भाषण पनि जितु नेपाल र राजा राजेन्द्रलाई जिम्मा लाउँछु।
अनि म यसो विचार गर्थेँ जडीबुटीसम्म जान्छु, राजा राजेन्द्रलाई लैदिउँ न भनेर म आफै पर्खेँ, भाइ जाने हो भने दाइ जाने, दाइ पर्खिन दाइ, मेरो सिद्धिन लाग्यो, मन्जु मामाले अलि लामो गरिरहनु भएको छ भने।
पिण्ड दिनुपर्ने छोरालाई पिण्ड दिइसकेपछि शहीदको पिता बरन्डामा बस्छ र छोराका दौतरीलाई हेर्छ अनि मनमनै सोध्छ, मेरो छोरो पनि बाँचेको भए सायद यत्रै हुन्थ्यो। छोरो त फिर्ता गर्न सकिँदैन, तर छोराको सपना कहिले फिर्ता गर्नुहुन्छ? छोरो पढाएर ठुलो मान्छे बनाउन, छोरो पढाएर ठुलो मान्छे बनाउन आफ्नो जग्गा ब्याङ्कमा धितो राखेर 9%मा लिएको लोन 14% ब्याज पुगेपछि गरिब किसान मनमनमा सोध्छ, गणतन्त्रमा त ब्याज महँगो पर्दो रहेछ। होइन, गणतन्त्रमा ब्याज महँगो पर्ने होइन, गणतन्त्र तिम्रै व्यवस्था हो भन्ने कुरा कहिले बुझाइदिनुहुन्छ?
ढलेको त्यो धरहरा बनाउने कुरा, वामपन्थीको सरकार आए हुन्छ सबै पुरा भनेको सायद प्रधानमन्त्रीज्यूले त सम्झि।
डिनर खाँदा पुरै खानु हुँदैन, किनभने डेजर्ट पनि अत्यन्त राम्रो हुन्छ, त्यस कारणले मिलाएर खाउँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस राजा राजेन्द्र हास्यव्यङ्ग्य साँझमा सबै हामी कलाकार, आयोजक टिम सबै, र म यसरी बोल्ने मेरो पनि पेसा होइन। राजा राजेन्द्र बडो अचम्मको स्वभावको मान्छे। गाई जात्रामा हामी प्रज्ञा भवनमा कार्यक्रम गर्थ्यौँ, मनोज मामासँगै कार्यक्रम गर्न आउनुहुन्थ्यो राजा राजेन्द्र। अनि बेलुका 10 बजे कार्यक्रम सिद्धिएर जानुपर्ने, मोटरसाइकल पनि लडाएर हात भाँचिएर चलाउन छोडेछन्। अनि म यसो विचार गर्थेँ जडीबुटीसम्म जान्छु, राजा राजेन्द्रलाई लैदिउँ न भनेर म आफै पर्खेँ, भाइ जाने हो भने दाइ जाने, दाइ पर्खिन दाइ, मेरो सिद्धिन लाग्यो, मन्जु मामाले अलि लामो गरिरहनु भएको छ भने। ल भनेर जडीबुटीमा जानुपर्ने मान्छे गट्ठाघरसम्म गाडीमा राखेर राति 10 बजे पुर्याइदिएको छु। त्यहाँ ठ्याक्क त्यो ओभर हेरेर बिचबाट यस्तो मोड्दाखेरि पनि thank you भन्दै खुत्त ओर्लेर हिँडिहाल्छ। अस्ति मात्रै निल बाराईमा कार्यक्रम दिउँसो, अनि म र राजा राजेन्द्र थिएँ, मलाई राजा राजेन्द्रलाई पनि लिएर जान्छु भने मैले आयोजकलाई राजा राजेन्द्रलाई पनि म लिएर आउँछु भने हुन्छ हुन्छ तपाईँ ल्याइदिनु है भने, झन् आफैले भाइ पनि सँगै जाँदा भने भाइ कहाँ भने खै दाइ म त कता हो कता हो, यो एकल साथी टेन्सन भइसक्यो, म त निन्द्रा पनि सुत्या पनि छैन, माइती घरमा छु भने ल ल तिमी आऊ म यहाँ कुरी बस्छु भने फेरि जडीबुटीमा बसी त्यहाँबाट आएँ, निल बाराई लैँ, कार्यक्रम गरेँ, घरमा ल्याएँ, छोडिदिएँ, छैन thank you. अनि हिजो बेलुका फोन गरेर के भन्नु दाइ के छ दाइ, अब ठिक छ। अनि एकल साथ के भइरहेको? अँ ठिकै छ, त्यो प्रधानमन्त्रीज्यू आउँदाखेरिको उतो कसरी तपाईँले गरिदिनु भयो दाइ। अनि मैले सबै सोचेँ, सबै कुराको thank you यतिखेरै रहेछ।
यस कार्यक्रमका सभापतिज्यू, अतिथि महानुभावहरू, कलाकार सम्पूर्ण मित्रहरू, आज हास्य व्यङ्ग्य कार्यक्रम अनि राखेको भाषण म आफै छक्क परेँ। हास्य व्यङ्ग्य सुन्न आएको भाषण पो गरेर आज मैले बोल्नुपर्ने कुराहरू म एकदम संक्षिप्तमा भन्न चाहन्छु। यसै पनि कलाको विकासको सम्बन्धमा मेरो धारणा साथीहरूलाई थाहा छ, कलाको विकास होस्, सबै क्षेत्रमा कलाको हाम्रो संस्कृतिको जगेर्ना होस्, विकास होस्, त्यसमा सरकारको तर्फबाट सहयोग तपाईँहरू ढुक्क हुनुभए हुन्छ। कमसेकम अहिले प्रधानमन्त्री पनि कलाप्रेमी छ, सरकार पनि कलाप्रेमी छ। आजको कार्यक्रम सफल होस्। हास्य व्यङ्ग्यको क्षेत्रमा एक से एक मूर्धन्य साथीहरू हुनुहुन्छ। आज राजा राजेन्द्र साँझ भनिएको छ। राजा राजेन्द्र साँझ सफल होस्, म शुभकामना भन्न चाहन्छु। मैले लामो बोल्ने भन्दा पनि अब बाँकी मैले आफ्नो भाषण पनि जितु नेपाल र राजा राजेन्द्रलाई जिम्मा लाउँछु।
म अहिले जनताको कुरा सरकारसम्म पुर्याउने प्रयत्न गर्छु, भुलचुक फेरि पनि लिइदिनु। माधव दाई ठिक छ? ओके, सम्पूर्ण पत्रकार महानुभावहरूलाई पनि धन्यवाद ज्ञापन गर्छु। स्पोन्सर को स्पोन्सर सबैलाई धन्यवाद। रेडियो अडियो मेरो मातृ संस्था जहाँ म वर्षौँदेखि काम गरिरहेको छु, रेडियो अडियोलाई पनि धन्यवाद। र यो कार्यक्रमको संयोजक अमृत खातीको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला, जसले सुरुवातमा यो चिजको परिकल्पना गर्नुभयो र आज शानदार सफलतामा पुर्याइदिनु भयो। म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूसँग थोरै आशा थोरै गुनासा सबै चिजहरू मिसिएको छ। गुनासो मान्छेले आफ्नै श्रीमतीसँग गर्छ, अर्काको श्रीमतीसँग गर्दैन, आफ्नै ठानेर गर्ने हो। समय यस्तो भयो हाम्रो, धारा छ पानी छैन, गाडी छ बाटो छैन। धारा छ पानी छैन, गाडी छ बाटो छैन, क्यास छ ग्यास छैन, सहरमा सुन छैन, गाउँमा नुन छैन, ज्वाला छ जुलुस छ, देश बनाउने जुनुन छैन, स्वार्थ छ स्वाभिमान छैन, सङ्कट छ समाधान छैन। जताततै धुलै धुलो, सबैको मुखमा बार छ। अहिले बार्नलाई कोही हिँड्न सक्छ? गाडी बाइक चलाउँदा अनिवार्य लाइसेन्स बिलबुक बोकेर किन हिँड्नुपर्छ भन्दा फर्केर जाँदा घरमा बुढीले चिन्ने बेलामा कन्फ्युज नहोस् भनेर। चारैतिरै धुलै धुलो, सबैको मुखमा बार छ, पेट्रोल डिजेलको हाहाकार छ, जताततै भ्रष्टाचार छ, महँगीको मार छ, अशान्तिको भार छ, बालिकाको बलात्कार छ, बलात्कारी फरार छ, शिक्षित युवा बेरोजगार छ, राष्ट्रियतामा प्रहार छ, तैपनि जनता लाचार छ। जनताको आत्मविश्वासलाई फेरि एकचोटि बिउजाइदिनु होला। सिस्टम कस्तो भयो, जनताले गुनासो गर्छन्, प्रहरीले चित्त नदुखाइदिनु होला। मान्छे भन्छन् हाम्रो देशको प्रहरी गाउँ खाने कथा जस्तो। मान्छेहरू भन्छन् हाम्रो देशको प्रहरी गाउँ खाने कथा जस्तो, आँखा छ देख्दैन, कान छ सुन्दैन, मुख छ खान्छ, बेला बेलामा लाठीले हान्छ, त्यति हो। ग्यासको सिलिन्डर चोरी भयो भन्दा प्रहरी बाटामा हिँड्ने मान्छेको खल्ती छाम्छ, अपराधी यही हो भनेर देखाइदियो भने जागिर फुस्को लागि भनेर तीनचोटि खान्छ। प्रहरीलाई हात पछाडि बाँधेर पोखरीमा पौडी खेल्न छोडिएको छ। ल एन्ड अर्डर बनाउने प्रहरीको उच्च मनोबलको साथमा काम गर्ने वातावरण बनोस्, जसले हामीलाई रातभरि मस्त निदाउने वातावरण प्रदान गर्न सकोस्। हामी सरकारसँग यो पनि अनुरोध गर्दछौँ। धेरैले खुल्ला पत्र लेख्छन्, म एउटा खुल्ला कविता सुनाउन चाहन्छु प्रधानमन्त्रीलाई। खुल्ला कविता, खुल्ला पत्र भने जस्तै खुल्ला कविता हामी सबैको तर्फबाट। बिहे गरेको 3 महिनामा विदेश गएको युवा म्यासेन्जर च्याटमा छोरीको अनुहार हेर्छ र गाला सुमसुम्याउँछ अनि मनमनै भन्छ, मेरी छोरीको गाला त ठ्याक्कै मोबाइलको स्क्रिन जस्तै रहेछ। बिहे गरेको 3 महिनामा परदेश गएको युवा म्यासेन्जर च्याटमा छोरीको फोटो र अनुहार हेर्छ अनि गाला सुमसुम्याउँछ र मनमनमा सोध्छ, मेरी छोरीको गाला त ठ्याक्कै मोबाइलको स्क्रिन जस्तै रहेछ। होइन, छोरीको नाना गाला न्यानो छ र नरम छ, यो कुरा कसरी बुझाइदिनुहुन्छ? पैसाको लागि बैंस छोडिएर विदेश भासिएको लाउरे जब बाकसमा फर्किन्छ, जवान विधवाको आँसुको तालमा डुङ्गा चलाउने माझी कहाँबाट ल्याइदिनुहुन्छ? पिण्ड दिनुपर्ने छोरालाई पिण्ड दिइसकेपछि, पिण्ड दिनुपर्ने छोरालाई पिण्ड दिइसकेपछि शहीदको पिता बरन्डामा बस्छ र छोराका दौतरीलाई हेर्छ अनि मनमनै सोध्छ, मेरो छोरो पनि बाँचेको भए सायद यत्रै हुन्थ्यो। छोरो त फिर्ता गर्न सकिँदैन, तर छोराको सपना कहिले फिर्ता गर्नुहुन्छ? छोरो पढाएर ठुलो मान्छे बनाउन, छोरो पढाएर ठुलो मान्छे बनाउन आफ्नो जग्गा ब्याङ्कमा धितो राखेर 9%मा लिएको लोन 14% ब्याज पुगेपछि गरिब किसान मनमनमा सोध्छ, गणतन्त्रमा त ब्याज महँगो पर्दो रहेछ। होइन, गणतन्त्रमा ब्याज महँगो पर्ने होइन, गणतन्त्र तिम्रै व्यवस्था हो भन्ने कुरा।
को लागि हामी अनुरोध गर्दछौँ। न्युज आज .कमका महाप्रबन्धक श्री राम थापाज्यूलाई हामी स्टेजमा सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ। यसै गरी नेपाल टेलिकमका प्रतिनिधिज्यूलाई पनि हामी स्टेजमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ। यसै गरी हाम्रा प्रभु ब्याङ्कका श्री अशोक शेरचन CEO ज्यूलाई पनि हामी स्टेजमा आमन्त्रित गर्दछौँ सम्मान ग्रहणको लागि। यसै गरी फ्युचर मेडिकल इक्विपमेन्ट्स प्रालीका श्री डाक्टर हर्षरत्न शाक्य महाप्रबन्धकज्यूलाई पनि हामी स्टेजमा सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ र सम्मान रेडी अवस्थामा राखिदिनु हुनको लागि हाम्रा स्वयंसेवकज्यूहरूलाई हामी अनुरोध गर्दछौँ। यसै गरी सम्मान ग्रहणको लागि हामी स्टेजमा आमन्त्रित गर्दछौँ सितेवा ग्रुपका अध्यक्ष मधुसूदन पाठक सितेवाज्यूलाई हामी स्टेजमा सम्मान ग्रहणको लागि आमन्त्रित गर्दछौँ। यतिखेर हामी सम्मान ग्रहणको लागि आमन्त्रित गरिरहेका छौँ हाम्रा प्रतिनिधिज्यू जसले हामीलाई सपोर्ट गरिराख्नु भएको छ।